हामी Nepali Global Hero Award 2025, Kulman Ghising sir. Can we have a huge round of applause, please? Can we have a huge, huge, huge round of applause, Kulman sir को लागि?
धन्यवाद। सर्वप्रथम म यो हामी नेपाली ग्लोबलका अध्यक्ष अमृत लामाज्यू लगायत उहाँका सम्पूर्ण टिमलाई आजको यो हिरो अवार्ड मलाई पनि प्रदान गर्नुभएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ दिदीबहिनी सबैलाई मेरो नमस्कार। वास्तवमा मलाई आज अलिकति अड लागिरहेको छ, किनभने एउटा व्यक्ति जसको पर्फर्मेन्स चाहिँ जेरो भनेर बर्खास्तीमा परेको मान्छेलाई अवार्ड दिँदै गर्दाखेरि उहाँलाई पनि अलि अप्ठ्यारो पर्छ कि जस्तो लाग्यो। यो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने यस्तै हो। अब मैले धेरै कुरा राख्दिनँ। नेपाललाई एउटा अँध्यारो युगबाट उज्यालो युगमा ल्याउनलाई मेरो सानो प्रयास, तर यो प्रयासमा यो देश विदेश र नेपालभित्र रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीबाट जुन साथ सहयोग र प्रेरणा मलाई प्राप्त भयो, त्यही मेरो लागि सम्पूर्ण सबभन्दा ठुलो चाहिँ मेरो प्रेरणाको स्रोत भयो र त्यसैको फलस्वरूप यो हामीले जुन एउटा रिजल्ट दिन सक्यौँ, यो अवार्ड हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले दिएको साथ सहयोग र मेरा कर्मचारी साथीहरूले दिएको साथ सहयोग स्वरूप प्राप्त भएको हुनाले उहाँहरूलाई पनि यो अवार्डको श्रेय जान्छ भन्ने मलाई लाग्छ। लोड सेडिङले आक्रान्त थियो, समस्यामा थियो। लोड सेडिङ मात्रै होइन, प्राधिकरण वर्षौँदेखि घाटामा थियो र जहाँ लोड सेडिङ थियो त्यहाँ 24 घन्टा बत्ती दिने कुरा भयो, तर जहाँ बत्ती नै पुगेको थिएन त्यहाँ बत्ती दिने काम चाहिँ ठुलो समस्या, ठुलो च्यालेन्जको विषय थियो। हामीले त्यो काम चाहिँ सम्पन्न गऱ्यौँ। त्यो चाहिँ सबभन्दा ठुलो चाहिँ एचिभमेन्ट जस्तो लाग्छ। आज सम्पूर्ण नेपालमा हरेक गाउँमा बत्ती पुगेको छ र हरेकले बत्तीको उज्यालो मुनि बसेर पढ्न पाएको छ। जुन दिन मलाई बर्खास्त गर्दै थियो, म एउटा चेपाङ बस्तीको बत्ती उद्घाटन गर्दै थिएँ। अब प्राधिकरण घाटा ठुलो घाटामा थियो, घाटालाई नाफामा ल्यायौँ, वर्षौँदेखि घाटामा थियो। यो एउटा संस्थाभित्र एउटा सुधार भएको हो, तर केही समयलाई मात्रै त्यो सुधार चाहिँ लामो समयसम्म त्यसलाई रिटेन गर्नलाई व्यक्ति परिवर्तन हुँदाखेरि समस्यामा पर्दो रहेछ भन्ने मलाई पनि अनुभूति भएको छ। अहिले केही समस्याहरू फेरि पनि देखिएको छ, त्यो समस्याहरूलाई समाधान गर्दै जानुपर्छ। अब म पनि बाहिर आएको छु, यहाँहरू जस्तै एउटा नागरिकको हैसियतले, जिम्मेवार नागरिकको हैसियतले बाहिर आएको छु। यो जिम्मेवार नागरिकको एउटा जिम्मेवारी के वहन गर्ने भनेर म आफै पनि सोच्दैछु। अब उज्यालो नेपाल, यो लाइटको मात्रै नेपाल उज्यालो भएर भएन, अब सबै क्षेत्रमा उज्यालो हुनु पर्यो, देश समृद्ध हुनु पर्यो, सुशासनको उज्यालो हुनु पर्यो, सामाजिक न्यायको उज्यालो हुनु पर्यो, गरिबी हटाउने उज्यालो हुनु पर्यो र रोजगारी ल्याउने उज्यालो हुनु पर्यो र निराशालाई आशामा बदल्ने उज्यालो ल्याउनु पर्यो भनेर उज्यालो नेपाल अभियान हामीले घोषणा गरेर अगाडि बढेका छौँ। यहाँहरू सबैको साथ सहयोगको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। यति भन्दै आजको यो कार्यक्रममा यहाँहरूले जुन सम्मान।